दर्शकवृन्द नमस्कार, स्वागत पनि गर्न चाहन्छौँ। यति बेला हामी हेटौँडा उपमहानगर वडा नम्बर 11 आएका छौँ र एउटा सर्प आयो, अलिक फरक सर्प छ, रेस्क्यु गरिदिनु भनेर खबर आएपछि हामी सर्प रेस्क्यु गर्न आइपुगेका छौँ। यति बेला चाहिँ हामी रेस्क्यु गर्न आइपुग्दै गर्दाखेरि हामीले फरक किसिमको सर्प देखेका छौँ र यसलाई चाहिँ हात लगाएका छैनौँ। हामीले यो सर्प पहिचान गर्न हामीलाई केही मुस्किल भएको अवस्था छ भने हामीले यो सर्प पहिचान गर्नेछौँ र यसको बारेमा पनि तपाईँलाई जानकारी दिनेछौँ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 मा रहेको यो टायरहरू देखिरहनु भएको छ, यो कारखाना हो र यो कारखानामा चाहिँ हामी सर्प आयो भनेर अत्तालिनु भएको थियो व्यक्तित्वहरू र हामी रेस्क्यु गर्न आएका छौँ। यो सर्प अहिले रेस्क्यु गर्छौँ सर्वप्रथम र यसबारे पनि तपाईँलाई जानकारी गराउनेछौँ।
ठाडो गरेर माथिबाट झार्नु दिनु माथि।
यति बेला यो सर्प हेर्नु है, यो सर्प चाहिँ नौलो सर्प भेट्यो जस्तो लाग्यो मलाई। सर्पको प्रजाति थाहा छैन मलाई, एकदम आक्रामक सर्प रहेछ सानो भए पनि। अब यो सर्पको विषयमा चाहिँ पहिला म यो सर्प रेस्क्यु गर्छु, त्यसपछि चाहिँ यो सर्प कुन सर्प हो भनेर म जानकारी दिन्छु हजुरहरूलाई। यो सर्प हाल्दा चाहिँ मलाई एकदम गाह्रै भइरहेछ टिप्दामा। बस बस। हो, मैले सर्प हालिसकेँ। दिलको कहाँ गयो हजुर? एकछिन म उहाँसँग यो थाना भर्याङमा चाहिँ यो के भन्छ सर, यो फ्याक्ट्रीको नाम?
यो सहकारी टायर रिसल।
सहकारी टायर अनि रिसल्ट भन्ने यहाँ फ्याक्ट्रीमा आइपुगेको छौँ र यो फ्याक्ट्रीमा चाहिँ यहाँ हाम्रो सरको नाम के हो सर?
गोपी न्यौपाने।
गोपी न्यौपाने सरले चाहिँ मलाई कन्ट्याक्ट गरेर चाहिँ यहाँ बोलाउनु भएको हो र यहाँ एकदम नौलो प्रजातिको जस्तो लागिरहेको छ। मैले सर्प चिनिनँ। मैले सर्प चाहिँ अब यहाँ रेस्क्यु गरिसकेँ। अब यसको विषयमा चाहिँ चाँडै म भिडियोमा हजुरहरूलाई देखाउँछु। यो सर्प चाहिँ एकदम सुरक्षित साथ यहाँ रेस्क्यु भइसक्यो है, रेस्क्यु गरिसकेँ मैले। यो डिब्बामा हजुरहरूले देखिरहनु भएको छ हेटौँडा 11 थाना भर्याङबाट रेस्क्यु मैले गरेको सर्प हो। यो फर्स्ट टाइमै यो सर्पलाई देखेको हो। यो सर्पलाई चाहिँ रेस्क्यु गरिरहँदा मलाई पनि थाहा थिएन यो कुन प्रजातिको सर्प हो भनेर, किनभने मैले फर्स्ट टाइम देखेको हो। बारा जिल्लामा रहनुभएका snake expert Deepak Nepal sir, उहाँलाई मैले पठाएँ र उहाँले हामीलाई जानकारी दिनुभयो यो मोक भाइपर हो भनेर है। यो चाहिँ हामीले फर्स्ट टाइमै भेटेको हो यहाँ मकवानपुरमा हेटौँडामा। तर सर्पको विषयमा भन्नुपर्दा यो वास्तविक भाइपर सर्प चाहिँ होइन है। वास्तविक भाइपरमा चाहिँ हेमोटक्सिक भेनम हुन्छ, वास्तविक भाइपर चाहिँ विषालु हुन्छ। यो सर्प भने चाहिँ विषालु हुँदैन, यो हल्का विषालु हुन्छ।
यो सर्पको नाम मोक भाइपर हो र यो सर्प भाइपर जस्तै देखिने भएर भाइपर भनिएको हो। अनि सानो आकारको यो सर्प हल्का विषालु हो, माइल्डली भेनमस स्नेक हो। यसको नाम मोक भाइपर भए तापनि यो वास्तविक भाइपर होइन। यसले खतरा महसुस गर्दा टाउको चौडा बनाएर शरीरलाई मोडेर आफूलाई वास्तविक भाइपर जस्तो देखाउने प्रयास गरेकाले मोक भाइपर रहन गएको र विशेष गरी वन क्षेत्रमा घना जङ्गल, झाडी, ओसिलो पातको थुप्रो र खोला खोल्सीमा बस्ने गर्छ। सामान्यतः वासस्थान भएको मानिन्छ यसलाई।
औसत लम्बाइ 40 देखि 80 सेन्टिमिटर, अधिकतम 1 मिटर रहने बताइएको छ। शरीर पातलो र पुच्छर लामो, सामान्यतामा खैरो, गाढा खैरो, हल्का कालो, पहेँलो खैरो, शरीरभरि विभिन्न धब्बा वा दाग हुन्छन्। स्थान अनुसार रङ भने फरक हुन सक्छ यो सर्पको। सामान्यतः अवस्थामा टाउको धेरै ठुलो देखिँदैन, तर यो सर्प डराएपछि घाँटी फैलाउँछ। यसको टाउको सानो र शरीर पातलो देखिन्छ, तर खतरा महसुस गर्ने बित्तिकै यसले घाँटी फुलाएर टाउको त्रिकोणात्मक बनाउँछ, शरीरलाई यस आकारमा मोड्छ र वास्तविक भाइपर जस्तै देखिन्छ। अनि यही कारणले धेरै मानिसहरू त्रसित हुन्छन् यो विषालु भेनमस हो भनेर। तर यो सर्प माइल्डली भेनमस अर्थात् हल्का विषालु हो। विशेषज्ञको भनाइमा रहेर गर्दा यसको विषले मानिस मृत्यु हुने हुँदैन, तर सामान्य असर भने गर्न सक्छ। टोकेको ठाउँमा दुख्ने, सुन्निने, रातो हुने, कहिलेकाहीँ सामान्यता ज्वरो आउने हुन सक्छ, तर गम्भीर समस्या हुँदैन। तर पनि यसले साना बालबालिका र वृद्ध अनि एलर्जी भएकालाई चाहिँ अलिकति असर गर्न सक्छ। त्यसैले सर्पबाट बच्न हामीले भन्ने गरेका छौँ। यसले आहारमा भ्यागुता, छेपारो, साना मुसाका बच्चा, साना चराका चल्लाहरू खाने गर्छ। साँझ र रातमा अति सक्रिय हुन्छ भने चिसो मौसममा दिनमा पनि देखिन सक्छ। प्रजननको कुरा गर्ने हो भने यो पोथी भाइपर जातिले चाहिँ सिधै बच्चा जन्माउँछ भने यो सर्पले अन्डा पार्ने गर्छ।
कतिपय मानिसहरूले यसलाई विषालु सर्प पनि सम्झिनु हुँदो रहेछ, तर यो विषालु भने होइन, माइल्डली भेनमस हो, हल्का विषालु हो। यसको विषले मान्छेलाई कुनै असर गर्दैन। हेर्नुहोस् त कस्तो प्यारो क्युट छ यो सर्प। अनि भाइपर प्रजातिको सर्पले चाहिँ के गर्छन् भने सिधै बच्चालाई जन्म दिन्छन् है, अन्डा पार्दैनन् भाइपर प्रजातिको सर्पले। यसले चाहिँ अन्डा पनि पार्छ।
हामीले यो सर्प रेस्क्यु गर्दै गर्दा हामीले पहिचान गर्न सकेका थिएनौँ भने हामीले बाराका दीपक नेपालजीसँग सोधेर जानकारी लिएका थियौँ मोक भाइपर भनेर, र यो सर्पलाई रिलिज गर्न आउँदै गर्दा यसका बारेमा जानकारी दिएका हौँ। हामीले यसरी सर्प समातेको देखेर तपाईँले भने सर्प नसमात्नु होला, तपाईँले सर्प पहिचान गर्न सक्नुहुन्न र भिडियो हेरेको भरमा काम गर्नुभयो भने त्यो खतरनाक हुनसक्छ। यदि तपाईँको गाउँठाउँमा कसैलाई सर्पले टोक्यो भने तत्काल सरकारी अस्पताल पुग्नुहोला। धामी झाँक्री, तन्त्र मन्त्र, झारफुक, जडीबुटीतिर अलमल नगर्नुहोला, सरकारी अस्पताल नै पुग्नुहोला। एन्टी स्नेक भेनम आवश्यक पर्यो भने नेपाल सरकारले सरकारी अस्पतालमा मात्र उपलब्ध गराएको हुन्छ। हामीले यो रिलिज गर्न ल्याउँदै गर्दा यसको बारेमा जानकारी दिएका हौँ। तपाईँको गाउँघर बस्तीमा कहीँ कतै सर्प देखियो भने सर्प रेस्क्यु गर्नु परेमा हामीलाई सम्झन सक्नुहुन्छ। हामी 24 घण्टा सेवाका लागि तयार छौँ। सर्प नमार्नुहोला, सर्प संरक्षण गर्नुहोला, पर्यावरणको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
हेर्नुहोस्, हजुरहरूलाई म उदाहरण देखाइरहेको छु अहिले। कुनै पनि जीवले त्यत्तिकै चाहिँ कसैलाई गएर केही पनि गर्दैन है। यो आफ्नो बाटो लाग्न मात्र खोजिरहेको छ बिचरा।
मानव र वन्यजन्तुको सहअस्तित्व आवश्यक भएकाले हामी स्वयंसेवकका रूपमा तपाईँको सेवामा काम गरिरहेका हौँ। हामी कुनै सङ्घ संस्थाबाट खटाइएर होइन, हामी स्व इच्छाले काम गरिरहेका छौँ भने तपाईँले बोलाउनु भयो भने हामी सुरक्षित ढङ्गबाट सर्प रेस्क्यु गरेर मानव बस्तीभन्दा टाढा जङ्गल क्षेत्रमा सर्प र मानव दुवैलाई केही नहुने गरी हामी रिलिज गर्नेछौँ। सर्प पनि संरक्षण गरौँ, आफू पनि जोग्यौँ, सर्पलाई पनि जोगाउँ।